बाँदर बाठो भयो भने के हुन्छ? त्यही भएर अझै छ सुध्रिने समय। दुई छाप खाए पनि राम्रोसँग आनन्द बसिन्छ, जुन आफ्नो ठाउँ हुन्छ, यानि घर। तपाईले गरिब निमुखाको चाहिँ घर भत्काउनु भएको छ। जानुस् केपी सर, तपाई गएर टिकटकमा भिडियो खोल्नुस्, एकाउन्ट खोल्नुस्। तपाईको टिकटकको एकाउन्टमा मैले पनि फलो गरेको छु। खोल्नुस्, बनाउनुस् भिडियो, पानको पात गरेर नाचेर चाहिँ टिकटकमा भिडियो हाल्नुस् त। दर्शकबिन नमस्कार छ, म सुरज पराजुलीको तर्फबाट आज फेरि म एउटा भिडियोको साथमा आएको छु। म आज यस्तो सब्जेक्टमा यो भिडियो बनाउन गइरहेको छु, जुन भिडियो हेरेर मलाई यति कस्तो कस्तो लाग्यो, नरमाइलो लाग्यो। रवि दाईको मैले अस्तिको दिन एउटा भिडियो हेरेको थिएँ, बालाजुको बाइपासमा चाहिँ त्यत्रो घरबेटीहरूलाई चाहिँ त्यो घरहरू सबै भत्काएर चाहिँ बाटोमा ल्याएको। ठिक छ, बाटो बनाउनु राम्रो कुरो हो। पहिला पहिला भनिन्थ्यो काठमाडौँमा घर हुने मान्छे धेरै ठुलो मान्छे होइन, तर अहिले त्यस्तो छैन, धेरै चेन्ज भइसकेको छ। यो घरको, यो पैसाको यो कुरा गर्न खोजेको होइन मैले यहाँहरूसँग। अहिले मैले कुरा गर्न खोजेको वास्तवमा सत्य के हो र झुटो के हो। दुई लाइनबाट दर्शक पनि एउटा कुरो के छ भने दुई लाइनबाट चाहिँ सडक विभागले चाहिँ लाइन लगाएको छ होइन। जस्तो म आज त्यहाँ गएर आएँ, सडक विभागले यो साइडबाट पनि जति लाइन लगाएको छ उहाँहरूले त्यो मार्क गर्नु भएको छ, यो साइडबाट पनि मार्क गर्नु भएको छ। त्यो साइडबाट चाहिँ भत्काएर चाहिँ अझ जो जति सडक विभागले चाहिँ जति भत्काउनु भएको छ त्योभन्दा उता गापेर भत्काउनु भएको छ र यो साइडबाट चाहिँ अगाडिसम्म भत्काउनु भएको रहेछ। तर अलिकति पर गइसकेपछि चाहिँ त्यहाँनिर के गर्नु भएको छ उहाँले, अगाडि सिनेमा हल छ, यानि अष्टनारायण हल, यानि मानन्दरज्यूको हल छ जहाँ, त्यहाँसम्म खास त्यो हिसाबले भत्काउँदै जाने हो भने चाहिँ बाइपासको जुन त्यहाँको होइन, त्यो अष्टनारायणको लगभग कति भने निकै नै जाँदो रहेछ कि त्यहाँको कम्पाउन्ड, जुन त्यो हामी बाइपासको जुन हलबाट हामी त्यो अष्टनारायण हलभित्र छिर्ने बाटो छ, त्यहाँबाट नि त्यो गेट जुन गेट छ त्यहाँनिर त्यो पोस्टरहरू राख्नुहुन्छ उहाँहरूले, त्यो बाटो पुरै जाँदो रहेछ कि वास्तवमा। म अघि दिउँसो 4 बजे गएर म यसो धेरै हेरेँ, देखेँ होइन, त्यहाँ धेरै मान्छेहरू देखेँ। उहाँहरू अहिले अनसनमा हुनुहुन्छ, अनसन गरिराख्नु भएको छ आज 14 दिनदेखि होइन। मैले त्यहाँ गएर हेरेँ, मलाई कस्तो कस्तो नरमाइलो लाग्यो। बिचरा त्यत्रो त्यत्रो घरबेटीहरू चाहिँ अहिले फुटपाथमा ल्याए, यानि कसले लिएर आयो यो सरकार, कसले लिएर आयो यो सरकार, किन लिएर आयो थाहा छैन। भोट माग्न आउने बेलामा सबैजना जानुहुन्छ, भोट माग्नुहुन्छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, भोट माग्न आउने बेलामा नमस्कार गर्दै माग्ने भएर आउनुहुन्छ, तर चुनाव जितिसकेपछि के गर्नुहुन्छ? राजा ठुलो मान्छे, धेरै ठुलो मान्छे, नेताज्यू अर्को पनि चुनाव आउँछ, यो मात्रै चुनाव आउँदैन। बिचरा तिनीहरूलाई घर न घाटको बनाउने तपाईँको सरकार, तपाईँको सरकार हो माननीयज्यूहरू। तपाईँको सरकारले चाहिँ अहिले के गरिरहेको छ, त्यत्रो घर भएको मान्छेहरूलाई चाहिँ अहिले फुटपाथमा लिएर आएको छ। ठिक छ, सरकारी नीति अनुसार जुन हिसाबले बाटो गइरहेको थियो होइन, तपाईँले त्यही अनुसारले काटेको भएदेखि ओके, तर अगाडि सिनेमा हल छ नि त, हाम्रो राजनीतिक नेताजीको हल अष्टनारायण हल, अष्टनारायण हलको चाहिँ किन गएन त्यो, त्यहाँसम्म किन पुगेन बाटो, त्यहाँबाट अलिकति उताबाट त गएको छ त। आज गएर हेरेर आएँ त म, अनसन गरेर बसिरहेछन्। के हो, के गर्न खोजेको यो? मान्छेलाई फुटपाथमा ल्याइदिने, बसिरहेको मान्छेलाई फुटपाथमा ल्याइदिने। ठिक छ, कानुन अनुसारले त्यो हिसाबले गएको ल, उहाँहरूलाई फुटपाथमा ल्याउनु भयो ल मान्छु। सिनेमा हलको कम्पाउन्ड किन गएन? सिनेमा हलको अष्टनारायण हलको कम्पाउन्ड किन गएन? के भन्नु त्यसलाई? त्यत्रो घरको मान्छे जाने, दुई साइडबाट बराबर दुई साइड यताबाट पनि बराबर काटिएछ, यताबाट जति लास आछ, तर जतिसम्म आछ तर बिचबाट चाहिँ यस्तो भएर गएको छ। जस्तो यस्तो जति सडक विभागले जति यस्तो लगायो होइन, यस्तो गएको छ, यानि कि बिचमा सिनेमा हल अष्टनारायण हल छ। अष्टनारायण हल भनेको म पहिला परिचय दिन चाहन्छु, नेपाली सिनेमा क्षेत्रको सबैभन्दा राम्रो सिनेमा हल भनेको चाहिँ सिनेमा चलाउनलाई चाहिँ अष्टनारायण हल मानिन्छ।
किन म आफै पनि सिनेमा क्षेत्रको मान्छे भएको भएर चाहिँ मलाई यो कुरो राम्रो थाहा छ। गोपीकृष्ण हल जति पनि छ, गंगा चलचित्र मन्दिर जति पनि नेपाल अधिराज्य भनेको चाहिँ सबैभन्दा निर्मातालाई चाहिँ राम्रो पैसा आउने हल भनेको चाहिँ अष्टनारायण हल हो। त्यसको लागि म उहाँहरूलाई नमस्कार गर्दछु। अष्टनारायण हलको साहुजीदेखि लिएर सबैजना त्यहाँको म्यानेजमेन्टदेखि लिएर सबैलाई नमस्कार गर्दछु। सत्य कुरालाई, सही कुरालाई हामी नमस्कार गर्छौँ र गलत कुरालाई गलतै भन्छौँ। सिनेमा क्षेत्रमा जति योगदान दिनुभएको छ अष्टनारायण हलको म्यानेजमेन्टदेखि लिएर सबैजना र हलले त्यति नै त्यो बाटोको विषयमा चाहिँ अलिकति पावर लगाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो भएर म अहिले भिडियो बनाउँदैछु होइन। यो भिडियो मैले बनाउनुको कारण नै त्यही हो, अष्टनारायण हलले अलिकति ज्यादती गरे हो कि जस्तो लाग्यो मलाई। किन भन्दा उताबाट बाटो आइरहेछ, यहाँबाट यस्तो गएको छ, यो चाहिँ के हो मैले बुझिनँ कि किन पावर लगाउनु खोजेको हो कि के हो यो? के राजनीति क्षेत्रमा जुन माथि पदमा भयो भन्दैमा संसदज्यूहरू के यो मिलाउनु पर्ने हो कि के हो यो? कि अर्काको घर चाहिँ घर होइन, तपाईँको सिनेमा हल त सिनेमा हल। जुन त्यो मैले रवि दाईको अस्तिको एउटा प्रोग्राम हेरेँ, अनि त्यसपछि मलाई कस्तो कस्तो नरमाइलो लाग्यो। तपाईँको 12-14 दिनदेखि त्यो दिन 12 दिन, आज ठ्याक्कै 2 दिन भने चाहिँ 14 दिन भयो मैले सोधेको थिएँ। त्यो फुटेज म नेक्स्ट टाइम तपाईँहरूलाई लगेर देखाउँछु, त्यहाँ गएर मैले खिचेको। यति पीडामा छन् मान्छेहरू, बिचरा बुढादेखि लिएर बुढी यति यति पीडामा बसिरहनु भएको छ। सरकार कहाँ छ? हे भगवान, सरकार कहाँ छ भने केपी ओलीज्यू, माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हुनुहुन्छ चाहिँ कहाँ के गरिराख्नु भएको छ? बारम्बार सोधिरहेको छ तपाईँलाई मैले। तपाईँ गर्नु चाहिँ के हुन्छ? कुर्सीमा बसेर घुम्ने मात्रै हो कि के हो भने? यत्रो तनाव छ, यस्तो उ छ, अनि फेरि स्कुल खोल्ने के के भनेछ। स्कुल त अब के भन्नु, यो विषयमा म अहिले बोल्दिनँ, नेक्स्ट भिडियोमा बोल्छु, अहिले केही बोल्दिनँ यो सम्बन्धीमा। अहिले बोल्छु त सिर्फ म बालाजुको बाइपासको बाटोको विषयमा लिएर बोल्छु। रवि दाईले जुन भिडियो बनाउनु भएको छ, जुन अहिले ट्रेनिङमा छ भिडियो, उहाँहरूले कटिङ गर्छु भन्नुभएको छ, लाइन अनुसारले आयो, ठिक छ। यो चाहिँ के हो? सिधा यो के हो? What the hell is going on? के हो यो? गरिबको घर चाहिँ उठाइदिने बाटोको छेउमा भयो भनेर, अनि अलिकति अगाडि आयो सिनेमा हल छ यहाँ, सिनेमा हल बचाएर अगाडि गरिदिने भनेको चाहिँ के हो? कम्पाउन्ड इभेन्ट तपाईँको हिसाबले हेर्ने भने माननीय मन्त्रीज्यू, बाटो सट्टै आयो, यस्तो के हो यो? मैले बुझिनँ कि त्यो बाटो के हो यो? म आज जुन हिसाबले गएँ बाइपासमा, जति वृद्धदेखि लिएर बुढा वृद्धदेखि लिएर सबैजना अनसनमा बसिराख्नु भएको छ, बिचराहरूको घर भत्किएको छ, घर तहस नहस भएको छ, जहाँ बसिन्छ मनमा सजाइन्छ, थाकेपछि सुतिन्छ, खाना खाइन्छ, बसिन्छ, दुई छाक खाए पनि राम्रोसँग आनन्द बसिन्छ, जुन आफ्नो ठाउँ हुन्छ यानि घर। तपाईँले गरिब निमुखाको चाहिँ घर भत्काउनु भएको छ। तपाईँले नेपाली सिनेमा क्षेत्रमा जति योगदान दिनुभएको छ राम्रो छ, त्यसको लागि म यहाँलाई नमस्कार गर्दछु, हृदयदेखि सल्युट गर्दछु तपाईँलाई। तर यहाँनिर चाहिँ आएर तपाईँ चुक्नुभयो क्या सर, बुझ्नु भएन मानन्धरज्यू, यहाँनिर आएर तपाईँ चुक्नुभयो। किन भन्दा विश्वज्योति हलदेखि लिएर गोपीकृष्ण सिनेमा प्रणाली उद्धव पौडेलज्यूको चलचित्र भवनबाट पनि अहिलेसम्म कतिपय निर्माताहरूले सिनेमाको अहिले पनि लगभग 1-1.5 वर्षपछि पनि पैसा पाएका छैनन् डिस्ट्रिब्युटरबाट। डिस्ट्रिब्युटरलाई पैसा लिन गयो भन्छन् हलबाट पैसा आएको छैन। तर अष्टनारायण चलचित्र मन्दिर बालाजुको कुनै पनि त्यस्तो केस छैन हजुर, कुनै पनि त्यस्तो केस छैन। अहिले पनि नेपाली सिनेमा क्षेत्रमा अष्टनारायण चलचित्र भवनलाई चाहिँ हामी सिनेमा क्षेत्रको मान्छेले राम्रो मान्छौँ। किन भन्दा त्यहाँबाट क्यास पैसा आउँछ, त्यहाँ उधारो हुँदैन। हुन त कुनै पनि सिनेमा क्षेत्रमा उधारो हुँदैन। डिस्ट्रिब्युटरलाई फन्ड पनि घुमाउनुहुन्छ, म नाम भन्दिनँ अहिले, यो नेक्स्ट भिडियोमा भन्छु। म विभिन्न डिस्ट्रिब्युटरदेखि लिएर हरेक कुरा म खोलिदिन्छु यही भिडियोबाट, म भन्दिनँ। गोपीकृष्ण हलदेखि लिएर हरेक ठाउँको मान्छे, हरेक ठाउँको हलको बाट पैसा नआए पनि तर अष्टनारायण नेपाली सिनेमा क्षेत्रमा चाहिँ अष्टनारायण हलबाट चाहिँ सबैभन्दा पहिला क्यास आउने पैसा, पहिला पहिला क्यास आउँछ पैसा। जतिखेर पैसा माग्नुहोस् अष्टनारायण हल भनेको क्यास पैसा। बिहानको सो हुने बित्तिकै 1 घन्टापछि पैसा माग्नुहोस्, दिन्छ उनीहरूले। तर अरू हलबाट छैन।
निर्माता र डिस्ट्रिब्युटर बीचको जुन सल्लाह हुन्छ र हलको सल्लाह हुन्छ, कागज हुन्छ 30 दिन या 90 दिन। हलको जहिले पनि 90 दिनको कुरा हुन्छ हैन। उहाँहरूको के हो यो अहिले म कुरा गर्दिनँ, यो सम्बन्धी पछि कुरा गर्छु। तर अष्टनारायण हलको जुन हिसाबले उहाँहरूले चाहिँ बाटोको कुरो दुनियाँलाई बाटोमा ल्याएर चाहिँ गर्न चाहिँ के खोजेको भन्ने कुरो हो कि यो बुढा पाका बच्चा बाटोमा ल्याएर तपाईँहरू खुसी हुनुहुन्छ? नेपाल सरकारको खै त के हो यो? जनता बाटोमा ल्याएर तपाईँहरू माथि कुर्सीमा मुसुक्क हाँसेर बस्नुहोस्। तपाईँहरू जति पनि राजनीतिक कार्यकर्ताको अहिले म के भन्छु भने हेर्नुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्। तपाईँहरू छिटो भन्दा छिटो सुध्रिनुहोस्, किनकि भोलि पनि चुनाव आउँछ। तपाईँहरू भोलि फेरि भोट माग्न आउने भनेकै हामी जस्तै गरिबहरूको घरमा, हामी जस्तै युवा, हामी जस्तै मान्छेहरूको घरमा तपाईँहरू नमस्कार गरेर आउनुहुन्छ कि मलाई भोट दिनुहोस्। मलाई सबैभन्दा रिस उठ्ने अहिलेको सरकार केपी ओली शर्मा। जानुस् केपी सर, तपाईँ गएर टिकटकमा भिडियो खोल्नुहोस्, एकाउन्ट खोल्नुहोस्। तपाईँको टिकटकको एकाउन्टमा मैले पनि फलो गरेको छु। खोल्नुहोस्, बनाउनुहोस् भिडियो, पानको पात गरेर नाचेर चाहिँ टिकटकमा भिडियो हाल्नुहोस्। तपाईँ भनेको तपाईँको औकात त्यही हो। केपी शर्मा ओलीज्यू, तपाईँको औकात टिकटकमा पानको पात भनेर चाहिँ भिडियो हाल्नुहोस्, तपाईँको औकात त्यही हो। तपाईँले गरेको के छ अहिलेसम्म? म लाइफमा यति घृणा गर्छु त कसलाई गर्छु? KP Sharma Oli, I just hate him. बादर बाटो भयो भने के हुन्छ? त्यही भएर अझै छ सुध्रिने समय। तपाईँ राखे दर्शकबिन, अहिलेलाई सबैजनालाई मेरो भिडियो हेर्नुलाई, मेरो भिडियो जति पनि पुरा हेर्नु भएको छ यहाँहरूलाई साष्टाङ्ग दण्डवत होइन।